बहिनी लड्यो। हाम्रो घरभित्र चाहिँ के पायो भन्दाखेरि नि, हेर्नु नि, यसलाई चाहिँ खजुरे बिच्छी भन्छ अरे हो। ए गङ्गटे बिच्छी हो। त्यो पनि बहिनीको रुममा अस्ति भुइँमा सुतेको होइन त। यो चाहिँ हाम्रो बाबाको फेभरेट कुरा है।
7, 8, 9।
काकीले यति धेरै पठाइदिनु भएछ है सामानहरू। हेर्नु नि, सब्जीदेखि लिएर आँपदेखि लिएर मेवा है। So well look at the scenes guys है। आज भने हामी खाँदैछौँ एकदम स्पेसल, देख्न सक्नुहुन्छ हजुरहरूले है। कर्सी मर्सी छ, त्यहाँदेखि यहाँ मासु छ होइन बहिनी? कस्तो बहिनी, कस्तो भएछ?
दारा चाहिँ साह्रै दारा चाहिँ साह्रै चिराएको छ।
दामी।
मिठो भएछ? सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर फिलहाल भने चाहिँ म छु हाम्रो गाउँहरूको रोडमा र बोरा बोकिरहेको छु है। किन बोकेको भन्दाखेरि म भने जाँदैछु कुखुराको भुस लिन लागि है त। अब यहाँ माथि कता रुख काटेको छ भन्दै थिएँ, हेरौँ त्यहाँ गएर भुस बटुलेर जाने हो। र मेन कुरा बिहानको मैले घाँस काटेको पनि छुइनँ है त, नहुन आइसक्यो, अब भुस लिएर जाने हो। अहिले भने चाहिँ मैले भुस हाल्दैछु त, यस्तो बोरामा देख्न सक्नुहुन्छ हजुरहरूले। एक दुई तिनवटा बोरा भइसकेको छ भुस यहाँ भुइँभरि छ, यही बटुल्नु पर्ने हुन्छ हो। दुईवटा भुस ल्यायो, राखियो त्यहाँ, सुकाउनु पर्ने हुन्छ हो। अब भने चाहिँ गइन्छ अलिकति घाँस काट्नको लागि, एक टाइम पुऱ्याउनको लागि है। बाख्रालाई छैन नि त घाँस, नो घाँस। अलिकति भयो नि घाँस ल्याइयो है बाख्राको लागि। यता हुन्छ मम्मी र यहाँ र कुखुराले अन्डा पारिसकेको छ, एउटा मात्रै भए तापनि भोक लागिसकेको छ भने खानासाना खानुपर्छ है। बा भने अलिक खाएर गइसक्नु भएको छ मरौतर्फ। आजको सब्जी यहाँ छ गुर्बोको सब्जी, then यहाँ छ निटोरा आलु, then यहाँ छ अचार चाहिँ बहिनीले बनाएको जस्तो छ कता कता। हाम्रो घरभित्र चाहिँ के पायो भन्दाखेरि नि, हेर्नु नि, यसलाई चाहिँ खजुरे बिच्छी भन्छ अरे हो। ए गङ्गटे बिच्छी हो। त्यो पनि बहिनीको रुममा अस्ति भुइँमा सुतेको होइन त।
प्रभु,
डरले ठुलो ठुलो सबैजना हो।
म त कक्रोच जस्तै देखेँ फर्स्टमा त।
अर्को चाहिँ खजुरे हुन्छ है, खजुरे चाहिँ कालो हुन्छ होइन, लामो यस्तो कुङ्नी परिआएको।
फर्स्टमा त कक्रोच जस्तै देखेँ कि यसो हेरेको कि।
के को
कस्तो बनाउँछ भाइ हो, कहाँ लगेर मार्ने?
सो वेल गाइस, यस्तो लाग्दो हुँदो रहेछ कि होइन, यो चेप्दो रहेछ। अहिले भने चाहिँ हाम्रोमा घर सफा गर्ने काम हुँदैछ है, र बहिनीको रुम पनि सफा हुँदैछ है त। सुन्नु होला, सधैँ भ्लगमा भन्छु है, हप्तामा 7 दिन हुन्छ, तर हाम्रो बहिनीको रुम चाहिँ 8 दिन सफा गर्छ हो।
आज त तर खतरा सफा हुँदैछ।
यस्तो के के निस्किरहेको छ र यहाँतिर पनि सफा हुँदैछ आज भने हो। के हो
यस्तोमा यस्तो हुन्छ होइन।
यो दुःख सुख भन्ने गीत रहेछ सुरेश कुमारको होइन। बाबा चाहिँ एकदमै फ्यान हो नि त सुरेश कुमार, कुमार सानु, किशोर कुमार, अन्त कुमार बस्नेत, अन्त अरू कुन कुन सिङ्गरको है। हाम्रोमा सबै कलेक्सन छ कि हेर्नु नि। आफन्त भन्ने गीत रहेछ यो चाहिँ, प्रेम कुमारी गुरुङ देखाउँछ त। त्यो स्काई ब्यान्ड अरे, कहाँको ब्यान्ड रहेछ यो भन्दाखेरि बागलुङ है। यो चाहिँ हाम्रो बाबाको फेभरेट कुरा है।
7, 8, 9।
अब भने चाहिँ हाम्रो म्याडमहरूलाई घाँस हालिदिनुपर्छ है त। र अर्को कुरा, यहाँ छेउछेउको गरन्डल चाहिँ हाम्रो फुच्चाफुच्चीहरूले टिप्दो रहेछन् कि होइन। यो बाटो हिँड्दा फेरि हुन त काँचै छ तर पनि टिप्दो रहेछन्। अस्ति मैले नटिप्नु भनेको थिएँ, फेरि एकताल भन्नुपर्ने छ कि होइन, किन भन्दाखेरि यो काँचो खायो भने बिमार हुन्छ कि, बेसी अमिलो हुन्छ नि त। र अहिले भने चाहिँ बाबा पनि आइसक्नु भएको छ मरौबाट हो। र मरौ घरबाट सकेर पनि पर नै हाम्रो काकीले चाहिँ के पठाइदिनु भएछ भन्दाखेरि, काकीले यति धेरै पठाइदिनु भएछ है सामानहरू। हेर्नु नि, सब्जीदेखि लिएर आँपदेखि लिएर मेवा है। काकीहरूकोमा फल छ, कस्तो मजा मजाको फल छ त्यहाँ त है। मेवा हाम्रो फेरि हुँदै हुँदैन है। यति धेरै पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद हाम्रो काकी र काकालाई।
र अब भन्छ गाइज हजुरहरूलाई मजुर देखाउन लागिरहेको छु है। हजुरहरूले देख्न सक्नुहुन्छ ऊ
यहीँ बुवा है माछा
तल गएर औ मुनि जानुपर्छ।
यहाँ ऊ त्यहाँनिर हजुर देख्न सक्नुहुनेछ।
यहाँबाट देख्दैन।
हुँदैन हौ बहिनी।
हजुर देख्न सक्नुहुन्छ तिनवटा रहेछ है। मम्मी अर्कै अर्कै कलर छ त अन्त भागिहाल्छ नि त। आच्चु गाइस पानी पर्यो है। उकालो ग ग उतै त्यसै ग त्यसै ग।
ल उतै ए सिमीमा आउँछ नि।
त्यो घाँस काट्नु जाउँ भनेको होइन, पानी पर्दैन के, 4 बजिसक्यो। अहिले भने चाहिँ आएको छु म घरको वल्लोपट्टि। यहाँ चाहिँ मरिच रोपौँ भनेर आएको छु है त। र हजुरहरूले पठाइदिनु भएको थियो मरिचको बिरुवा यहाँ छ, अब यो रोप्नुपर्ने छ हो। त्यसको लागि जग्गा रेडी छ, अब चाहिँ रोप्नुपर्छ। म रोपिसकेपछि देखाउँछु है त हजुरहरूलाई। अब सिकाउनु भएको छ कि हजुरहरूले रोप्नु भनेर। मैले भन्छ यसरी रोपिसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले हो। हुन्छ, अब यसरी ठाडो ठाडो पारेर रोप्नु भएको थियो हजुरहरूले, त्यसरी रोपेको छु। र अब चाहिँ यसलाई बार्नु पर्ने हुन्छ है झिक्राले, किन भन्दाखेरि बारेन भने चाहिँ हाम्रोमा त्यही हो कुखुरा बेसी छ नि त बस्तीको, त्यसै कारण बिगारिहाल्छ है त।
यत्तिको झिक्का चाहिँ लाउनै पर्ने हुन्छ कि नभए चाहिँ सब बिगार्छ कुखुराले। हाम्रोतिर त फेरि आजकल त मजुर आउनु थालेको छ है, म देखाउँछु हजुरलाई। अलिक क्लियर आउनु नसक्ला, ऊ माथि रुखमा बसिरहेको छ है मजुर। यो छ नि, यो र त्यहाँ दुइटा। मम्मीले भनेपछि सब्जी ल्याउनु भएछ आज हाम्रो लागि। यो चाहिँ होइन, फेरि यो चाहिँ खरायोको लागि हो। यी हाम्रै बारीमा फलेको है सबै। खोइ बहिनी कहाँ अरे?
उपर बाबासँग घाँस काट्दै कराउँछ, कति काटे भन्दै थियो।
माथि घाँसमा छैन, माथि छैन होला घाँस, नभए त माथि जान्थ्यो नि। र त्यो गाइस चाहिँ घाँस काट्नु आएको, पानीले भिजेर बिजोग भएको अवस्था है, डाङडुङ लुगा भिजिसकेको अवस्था, क्यामेरा पनि भिजिसकेको अवस्था। के गर्ने, यस्तै छ जिन्दगीको गोरेटोमा है, भिज्नै पर्यो। मजा आयो भिजेर। गाइस बहिनी लडेको अवस्था यहाँ भने हो, बहिनी लड्यो। So well look at the scenes guys है। आज भने हामी खाँदैछौँ एकदम स्पेसल, देख्न सक्नुहुन्छ हजुरले है। कर्सी मर्सी छ, त्यहाँदेखि यहाँ मासु छ होइन बहिनी? कस्तो कस्तो बहिनी, कस्तो भएछ?
दारा चाहिँ साह्रै चिला, दारा चाहिँ साह्रै चिलाएको थिएछ
दामी।
मिठो भएछ?
हौ भाइ,
हँ?
बबाल।
दारा साह्रै चिलाएको थिएछ हौ।
यो मासु खानु लागि अघि लडेको छैन।
त्यही त, सानो छिटो खान त दारा साह्रै छिटो बाबाले हाँस्दो रहेछ है त, मासु खाँदिनँ भने मासु।
ए
ल।
र त्यो अब खाने हो आनन्दले है त। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
अनि मासु त नदेखा नि भात।
आज यति नै छ है हाम्रोमा है, कर्सी मर्सी र मासु।
भात नखाने होइन आज?
खाने नि भात त अब म त